Hello everyone, welcome back to another new video. 2019 को स्प्रिङमा सोधेको यो एउटा इम्पोर्टेन्ट क्वेसन हामीले यो गर्न गइरहेका छौँ र यसको सोलुसन गर्नु अघि हामीले पहिला गिभन डाटाहरू हेरौँ के के दिएको छ। ओके, सो के भनेको छ त क्वेसनले भन्दाखेरि टु हिन्ज पाराबोलिक आर्च, हामीले टु हिन्ज पाराबोलिक आर्च भनेर क्वेसनले भनेको छ। कहिलेकाहीँ के हुन्छ भने त्यो क्वेसन हामीले सोल्भ गर्दाखेरि यो फिगर नदिन नै सक्छ र कहिलेकाहीँ दिन पनि सक्छ। यो फिगर दिएन भने हामीले के गर्न सक्नु पर्यो त, फिगर बनाउन सक्नु पर्यो दिएको क्वेसनबाट है। सो सिम्पली के हुन्छ त, हामीले जहिले इक्जाममा सोध्ने भनेको स्ट्रक्चर एनालाइसिस टूमा टु इन्च आर्च नै हो। सो सुरुमा के गर्नु पर्यो त, हामीले यो टु इन्च आर्चको फिगर बनाइहाल्ने हो यस्तो है। अनि यो दुईवटा ठाउँमा के दिनु पर्यो, सपोर्ट दिनु पर्यो। सुरुमा फिक्स देखाए पनि भयो, किनभने अल्टिमेटली आउने भनेको हाम्रो यहाँबाट होरिजेन्टल थ्रस्ट हो, यहाँबाट होरिजेन्टल थ्रस्ट हो र यहाँबाट रिएक्सन हो। यति देखाइदिइहालेँ। त्यसपछि हेरौँ त के भनेको छ, अहिले केसमा दिएको छ, सपोज दिएन भने है। Find bending moment at X due to the given loading. के भनेको छ त, हामीले बेन्डिङ मोमेन्ट एट एक्स निकाल भनेको छ है। ड्यु टु केले गर्दा त, यो 6600 किलोमिटरको युडिएलले गर्दा। And one abutment is rigid but other yield 0.1 mm per kilometer. योभन्दा अघिल्लो भिडियोमा मैले भनेअनुसार मैले के भनेको थिएँ त, यो जुन भ्यालु दिन्छ नि हामीलाई, जस्तै कि अहिले हेरौँ न, अहिले हामीले के भ्यालु दिएको छ त, यिल्ड भएको छ कतिले, 0.1 mm पर किलोन्युटनले। भनेपछि तपाईँलाई यिल्ड भन्यो भने है, यिल्डको भ्यालु मिटरमा दियो भने हामीले के गर्नु पर्यो त, जहिले मिटरमा जस्तै कि 0.1 अहिले दिएको छ, 0.1 एमएममा दियो भने हामीले वा मिटरमा दियो भने हामीले डेल्टा लेख्छौँ। तर जस्तै कि एमएम पर किलोमिटरमा दियो भने हामीले के लेख्छौँ त, के लेख्छौँ। भनेपछि के आयो भने 0.1 mm पर किलोमिटरमा हुन्छ है। के को भ्यालु आयो भने यहाँबाट हामीले डेल्टा दिएको छ कि के दिएको छ, हामीले जस्ट यो युनिटले थाहा पाउने हो। अहिले किलोमिटर एमएम पर किलोमिटर दिएको छ, यसको मतलब के बुझ्छौँ त हामीले, यो हामीलाई यो के को भ्यालु गिभन हो है। त्यसपछि the horizontal thrust include fall in temperature of 8 degree Celsius, temperature कतिले चेन्ज भएको छ 8 डिग्री सेल्सियस, एन्ड इआईको value 10 to the power 8 kilometer per mm square दिएको छ, अल्फाको भ्यालु यो दिएको छ है। अब हामीले के निकाल्नु पर्ने छ, बेन्डिङ मोमेन्ट एट एक्स भनेपछि बेन्डिङ मोमेन्ट हामीलाई यहाँ निकाल्नु पर्ने, किनभने यो एक्स डिस्टान्स छ नि त यहाँबाट होइन, यो एक्स डिस्टान्स दिएको छ, यति एक्स डिस्टान्स हो। सो हामीलाई बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो। ल पहिला गिभन लेखौँ, यसको सोलुसनतिर जाऊँ हामी। गिभन के छ त हामीलाई पहिला मैले भनिसकेँ, यो यिल्ड भनेर एमएम पर किलोमिटरमा दियो भने यो के को भ्यालु हो त, यो के को भ्यालु हो। तर मात्र एमएममा दिएको भए हामी के बुझ्छौँ, डेल्टाको भ्यालु हो है। अब यो एमएम किलोमिटरमा छ, हामीले यसलाई केमा गर्नु पऱ्यो, किलोमिटरमा लग्नु पऱ्यो। सो एमएमलाई मिटरमा लग्न टेनले थाउजन्डले डिभाइड गर्ने है। डिभाइड गरेपछि 0.1 10 to the power -3 meter per kilometer आउनुभयो। त्यसपछि टेम्परेचर के भनेको छ, फल भनेको छ। सो 8 डिग्रीले के भएको छ, हाम्रो टेम्परेचर फल भएको छ। इआईको भ्यालु कति दिएको छ त, 10 power 8 kilometer per mm square दिएको छ। अब एमएमलाई हामीले मिटरमा लग्नु पऱ्यो। सो यसलाई के गर्नु पऱ्यो त, 10 को पावर 3ले डिभाइड गर्नु पऱ्यो। त्यो दुईवटा एमएम छ भनेपछि 10 को पावर 3 इन्टु 10 को पावर 3, 10 को पावर 6 हुने भयो। सो 10 को पावर 8 बाई 10 को पावर 6 गर्दा कति आयो त, 10 को पावर 2 भनेपछि 100 किलोन्युटन मिटर स्क्वायर आयो है। जहिले याद गर्नु पर्यो इआईको भ्यालु, इआईको युनिट केमा हुन्छ त, यो बिर्सिनु भएन, यो किलो न्युटन मिटर स्क्वायर। इआईको भ्यालु जहिले हामीले किलो न्युटन मिटर स्क्वायरमा लेख्छौँ, अरू च्याप्टरमा पनि हामीले युज गरेका थियौँ यो भ्यालु। त्यसपछि अल्फाको भ्यालु अलरेडी क्वेसनले गिभन छ। अब हामीलाई बेन्डिङ मोमेन्ट एट एक्स निकाल्नु पर्यो। सो क्वेसनले गिभन के के छ त, हामीलाई यो हाइट 20 मिटर दिएको छ। त्यसपछि टोटल लेन्थ कति भयो, टोटल 25 प्लस 15 कति भयो, 40, 20, 60 र 20 80। लेन्थ 80 दिएको छ, हाइट 20 दिएको छ। अब पहिलो कुरा हामी के गर्छौँ त, यो भिए र भिबी निकाल्छौँ। यसको लागि हेर्ने हो भने हाम्रो लोड कति छ त, भर्टिकली भिए प्लस भिबी भयो, समेसन why zero गर्छौँ। तर डाउनवर्ड कति हो त, 60 इन्टु 40 होइन, 600 इन्टु 40 गर्नु पऱ्यो। सो के गर्नु पऱ्यो त हामीले, अब यो त पोइन्ट लोड हो, सो 600 पोइन्ट लोड आउने भयो, प्लस अब यो त युडिएल हो नि त 10, अब 10 युडिएल कतिमा लागेको छ त, 40 मिटरमा, सो 10 इन्टु 40 यसरी भयो, यो डाउनवर्ड भयो। यो दुइटा अपवर्ड भयो त्यही भएर लेफ्ट भयो, यो दुइटा डाउनवर्ड भयो त्यही भएर राइटमा लेख्यो। अब माइनस गरेर राइटमा लगेर प्लस गरेको छ भनेर बुझ्दा नि भयो। त्यसपछि भिए प्लस भिबी कति आयो त, 1000 आयो। अब हामीलाई के चाहियो त, यो भिए र भिबीको भ्यालु चाहियो होइन। त्यसको लागि हामी के गर्छौँ त, यहाँ मोमेन्ट लिन्छौँ, moment about A. Moment about A लियो भने है, यो भिएले ए पोइन्टमा जिरो भइहाल्यो, भिबीले गर्दा के भयो त, माइनसमा आउने भयो, किनभने यसले एन्टी क्लकवाइज दिन्छ। सो भिबी इन्टु यहाँदेखि यहाँसम्म कति भयो त, 100। So total distance 80, so VB into 80 भयो, एन्टी क्लकवाइज त्यही भएर माइनस। अर्को के हो त, 60। सो 60 इन्टु कति भयो त, 40 र 20 60, सो 600 हो, 600 इन्टु 60 भयो। अब यो त पोइन्ट लोड हो नि त होइन, हेरौँ न, यो हाम्रो त पोइन्ट लोड थियो, त्यही भएर हाम्रो के भयो त, यो 600 इन्टु के भयो त, 60 भयो। तर है, तर अर्को पनि हामीले हेऱ्यो भने अर्को के छ त, युडिएल छ। यो युडिएल कतिमा लाग्ने भयो त, 10 इन्टु 40, 10 इन्टु 40 भयो। तर यो कतिमा लाग्छ त, डिस्टान्स ठ्याक्क सेन्टरमा लाग्छ भनेपछि यो पोइन्टमा लाग्ने भयो 20 र 20को, 20 प्लस 25 40 र 20 60मा। सो डिस्टान्स कति भयो त, 60। यहाँबाट हाम्रो भिबीको भ्यालु कति आयो त, 750 किलोमिटर आयो। अब भिबीको आएपछि हामीले भिए यसमा राखिदियो भने 750 1000 भनेपछि 250 भिए आयो। सो भिएको भ्यालु कति आयो त, 250 आयो। अब हामीलाई निकाल्नुपर्ने के छ त, हरिजेन्टल थ्रस्ट है। सो हरिजेन्टल थ्रस्टको फर्मुला के हो त, जस्तै कि हामीले हरिजेन्टल थ्रस्टको लागि हेर्ने हो भने यो जुन 600 किलोमिटर छ पोइन्ट लोड है, यो पोइन्ट लोड कहाँ लागेको छ त, यो भन्ने ठाउँमा 20 मिटरको डिस्टान्समा लागेको छ। भनेपछि राइट साइडबाट कति मिटर छ त, ए इक्वल टु 20 मिटर हो। यहाँबाट हेरौँ त हामीले। सो हाम्रो फर्मुला के हो त हरिजेन्टल थ्रस्टको, 5 by 8 WA by HL cube अनि L minus AL square plus LA minus A square. So 5 भयो, डब्लु भनेको युडिएल कति छ त, हामीलाई दिएको युडिएल कति हो त, 600 रहेको छ। अनि ए भनेको कति हो त, 20।
यो हाम्रो डब्लु कति दिएको त? हाम्रो पोइन्ट लोड लागेको छ हैन, कति लागेको छ त? हाम्रो 600 पोइन्ट लोड अप्लाई भएको छ, 600 पोइन्ट लोड अप्लाई भएको छ। कति डिस्टान्समा? 20 मिटरको डिस्टान्समा। अनि एच भनेको 20 भयो, एल भनेको 80 क्यू भयो। अनि यो भ्यालु पुट गरेपछि कति आयो त हाम्रो हरिजेन्टल थ्रस्ट भनेको 333.93 न्युटन आयो। अब यो त पोइन्ट लोडले गर्दा भयो नि त। अब मेन हाम्रो मेजर फर्मुला के हो त हरिजेन्टल थ्रस्टको? यो फर्मुला हो है। यहाँबाट हामीले के के कुरा पायो भने हामीले यो एचको त भ्यालु पाइसकेका छौँ हैन। अनि हामीलाई के थाहा छ त? Integration y square dx by इआईको formula के हो त? 8/15 h square L by E है। सो 8/15 एच भनेको 20, 20 स्क्वायर एल भनेको 80 बाई इआईको भ्यालु कति दिएको छ त? हाम्रो 100 दिएको छ, हामीले निकालेका छौँ। सो यहाँबाट इन्टिग्रेसन why square डिएक्सको भ्यालु कति आयो त? हेर्नु त, यो आयो 170.67। अब है हामीलाई त हामीसँग त मेन फर्मुला छ यो हैन। अब यो फर्मुलामा हामीले यो यसको भ्यालु राखिदियो भने, यति राख्यो भने के हुन्छ? यो इन्टु यसले मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई 170.67। सो यो भ्यालु हामीले पाउन सक्छौँ। So M dash y dx by इआईको value कति आयो त? यो आयो। So M dash y dx by EI कति आउने भयो त? हाम्रो यो भ्यालु भयो। हेरौँ त। सो यो आउने भयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै कि हामीले यो बिम छ भने यहाँ पोइन्ट लोड सर्टेन डिस्टान्स यहाँदेखि यहाँ ए छ भने यस्तोमा आयो भने हामीले अघिको फर्मुला युज गर्यो हैन। माथि जुन फर्मुला युज गरेका छौँ, कुन फर्मुला थियो त हामीले हेरौँ त। यो फर्मुला हामीले युज गर्यो 5/8 WA by HL L minus A हैन। तर यस्तो युडिएल छ, यो पोइन्ट लोडको लागि हो। तर अहिलेको केसमा हामीसँग के छ त? युडिएल छ। सो युडिएलको केसमा हाम्रो फर्मुला फरक हुन्छ है। सो युडिएलको लागि अब फुल स्पान हो कि हाफ स्पान पनि बुझ्नु पर्यो। अहिले हाम्रो के छ त? हाफ स्पान छ। हाफ छ भने WL square by 16 H। त्यो त फुल भइदिएको भए के हुन्थ्यो त? WL square by 8 H हो। यो हाफको लागि हो, यो फुलको लागि हो। अहिले हामीले फुल स्पान छ, हेरौँ न यो क्वेसनमा हेरौँ त। अहिले हामीलाई हाफ स्पान छ, हाफ स्पान छ भने WL square by 8 H full स्पानको लागि हो। तर अहिले हाफ छ, त्यही भएर यसलाई पनि टूले डिभाइड गरेपछि के भयो त? WL square by 16 H भयो होइन। अहिले हामीले यो फर्मुला युज गर्छौँ। हाफ छ भने यो फुलको लागि फर्मुला हो, यसलाई टूले डिभाइड गरेपछि यो हाफको लागि आउँछ। अहिले हाम्रो हाफ स्पान मात्रै हो, यो फुल स्पान यहाँसम्म आएको भए, यो टोटल स्पानमा यो युडिएल आएको भए हामीले यो फर्मुला युज गर्छौँ है। यो युज गर्थ्यो फुलको लागि, तर हाफ छ, त्यही भएर WL square by 16 H use गर्छौँ। सो हामीले सबै भ्यालु पुट गरेको छ र यहाँबाट यो युडिएलले गर्दा कति आयो त हाम्रो हरिजेन्टल थ्रस्ट 200 किलोन्युटन आयो। सो अब यहाँबाट हामीले यो फर्मुलाबाट हामीले के पायौँ त? 2000 into y square dx हाम्रो कति आएको छ? यति भ्यालु आएको छ। So M dash y dx by इआईको value कति आयो त हाम्रो यहाँबाट? 34134 पायो। अब एल अल्फा डेल टी हामीले निकाल्न सक्छौँ। एलको भ्यालु गिभन छ, अल्फाको भ्यालु क्वेसनमा गिभन छ, अनि डेल टी कतिले भएको छ त? 8ले चेन्ज भएको छ। हामीले यो निकाल्यो। अब है मेन क्वेसन कुरा अब यहाँ आउँछ है। हाम्रो मेजर फर्मुला एचको यति हो हैन।
तर टेम्परेचरको कुरा आयो भने है राइज भनेको भए प्लस हुन्थ्यो है, एल एल्फा डेल टी, तर माइनस फल भनेको छ अहिले क्वेसनमा। त्यही भएर के भएको क्वेसन पढ्नुहोस्, त्यहाँ fall by 5 degree temperature भनेको छ होइन, वा जे डिग्री भनेको छ। फल भन्यो भने minus L alpha del T गर्ने, जस्तै यहाँ माइनस गरेको छ है, राइज भन्यो भने प्लस गर्ने। अनि अहिले के को भ्यालु दिएको छ, के को भ्यालु दियो भने हामीले यहाँ तल प्लस गर्छौँ। इफ यो के को भ्यालु नदिएर जस्तै एमएम पर किलोमिटरमा दिएको छ नि त, यो के को भ्यालु थियो, त्यही भएर तल प्लस गरेको डिनोमिनेटरमा। तर माथि मिटरमा अब एमएममा दिएको भए हामीले के गर्थ्यौँ त, यो माथि यहाँ यो माथि के गर्थ्यौँ त हामीले माइनस डेल्टा गर्थ्यौँ हो। मिटरमा एमएममा दियो भने माइनस डेल्टा नोमिनेटरमा गर्ने हो, अनि एमएम पर किलोमिटरमा दियो भने तल प्लस के गर्ने हो। प्लस के भनेको यिल्ड सपोर्ट भयो है। सो यहाँबाट हामीले के पायौँ त, त्यो नर्मल केसको लागि फर्मुला हामीले निकाल्यौँ सबै, तर हामीले त टेम्परेचर इफेक्टलाई टाइम कन्सिडर गरेका थिएनौँ नि त होइन। फरक के पर्यो भने नर्मल केसमा र यो केसमा के चाहिँ फरक छ भन्ने कुरा बुझ्नु पर्यो। नर्मल केसमा के हुन्थ्यो त, यो टेम्परेचर र के को इफेक्ट हुँदैन, त्यही भएर हामीले यति मात्र लेख्यो फर्मुलामा है। अनि एउटा अर्को कुरा म पनि भनिदिउँ, जस्तै कि तपाईँलाई रिब सर्टेनिङ भन्यो, रिब सर्टेनिङ भन्यो भने तल डिनोमिनेटर पार्टमा के थप्नु पर्यो त, एल बाई ई। ई र को भ्यालु क्वेसनमा दिएको हुन्छ, ए को भ्यालु क्वेसनमा दिएको हुन्छ, एलको दिएको हुन्छ। यहाँबाट हामीले के गर्छौँ त, रिब सर्टेनिङको भ्यालु हामीले यहाँ एड गर्छौँ। इफ दियो, अहिले दिएको छैन, सो हामीले एड गरेनौँ है। ल यहाँबाट हामीले के पायौँ त, यहाँबाट टोटली हामीले एचको भ्यालु कति निकाल्यौँ त, 533.27 किलोमिटर। अब हामीसँग वाइको त फर्मुला थाहा छ, why equal to के हुन्छ त, y equal to 4hx L minus x by L square होइन। सो सबै भ्यालु हामीले यहाँबाट राखिदिन्छौँ। एक्सको भ्यालु कति राख्छौँ त, 25। सो why कति आउने भयो त, 17.17 किलोमिटर। अब मोमेन्ट निकाल्ने बेलामा हामीले के गर्छौँ त, माथिको मोमेन्ट निकाल्नेको फर्मुला राखिदिन्छौँ, त्यसमा एक्सको भ्यालु कति राख्ने हो त, 17.18। सो म्याक्सिमम मोमेन्ट कति आउने भयो त हाम्रो -2911.57 किलोमिटर आउने भयो। So this is our maximum moment है। यसरी हामीले के गर्छौँ त, म्याक्सिमम मोमेन्ट निकाल्यो र हरिजोन्टल थ्रस्ट पनि हामीले निकाल्यो। केले गर्दा त, यो लोडलाई र यो यिल्डलाई कन्सिडर गरेर है। अझै कन्सिडर रिब सपोर्ट सर्टेनिङ भनेको भए हामीले के गर्छौँ, डिनोमिनेटरमा एल बाई इए थपिदिन्थ्यौँ है। त्यो चाहिँ बुझ्नु पर्यो। Thanks for watching. Thank you very much. See you in next video. Please do like, share and subscribe the channel.